अभिनेता दयाहाङ राईले अब चलचित्र डायरीकी निर्मात्री चुल्ठिम गुरुङसँग जोडी कस्ने भएका छन्। कलाकार रोहित रुम्बाले निर्माण गर्न लागेको चलचित्र नेप्टेमा दयाको जोडीका रूपमा चुल्ठिम गुरुङ देखिन लागेकी हुन्। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्र निर्माण युनिटले नेप्टेको घोषणा गरेको हो। चलचित्रमा रोहितको पनि मुख्य भूमिका रहनेछ। जेठको पहिलो साताबाट फ्लोरमा जाने बताइएको यो चलचित्रमा दया, चुल्ठिम र रोहितसँगै बुद्धि तामाङ, अरुणा कार्की, ए गुरुङ लगायतका कलाकारहरूले पनि अभिनय गर्नेछन्। बाबु बोगटी, सन्तोष राज, ओम सुनार र रोहितको सङ्गीत रहने चलचित्र नेप्टेलाई हरि घले लामाले खिच्नेछन्। देवकुमार श्रेष्ठले निर्देशन गर्ने चलचित्र नेप्टेमा सामाजिक कथा वस्तुलाई रोचक ढङ्गले उठाइने बताइएको छ। अभिनेत्री तथा निर्मात्री चुल्ठिमले दयाहाङसँग काम गर्ने रहर अब पुरा हुने बताइन्।
दयाजीसँग स्क्रिन सेयर गर्दैछु। सो एकदम खुसी लागिरहेको छ। मैले अस्ति एउटा इन्टरभ्यू पनि भनेको थिएँ, मलाई कोसँग मतलब भन्नु के छ तपाईँको इच्छा भन्दाखेरि मैले हाम्रो दयाजीसँग स्क्रिन सेयर गर्नु मन लागेको छ भनेको थिएँ होइन। सो त्यो चाहिँ रोहितले पुरा गरिदिएको छ। जे होस्, thank you so much Rohit. अनि म एकदम खुसी लागिरहेको छु किनभने उहाँसँग स्क्रिन सेयर गर्नु I think सबै एक्ट्रेसहरूको एउटा इच्छा पनि हो, चाहना पनि हो। सो मेरो पनि इच्छा थियो र त्यो पुरा हुँदैछ। सो let's see, पक्कै पनि हाम्रो केमिस्ट्री राम्रै हुन्छ होला। फिल्म हेरेपछि थाहा हुन्छ के हो भनेर चाहिँ, तर पनि इन्टायरली जे जस्तो भए तापनि हाम्रो केमिस्ट्री चाहिँ जुनसुकै क्यारेक्टर भए पनि केमिस्ट्री मिल्छ, त्यसमा नो डाउट। Thank you.
कार्यक्रममा बोल्दै गर्दा रोहित रुम्बा भावुक देखिए। किरण माइकलको पटकथा एवं संवाद रहेको यो चलचित्रको कथा रोहित आफैले लेखेका हुन्। अब हेर्नुहोस् चलचित्र नेप्टे घोषणा कार्यक्रमको पुरा भिडियो।
चलचित्र लपसप उहाँको रिलिज भएको थियो, अब नेप्टे लिएर आउँदै हुनुहुन्छ। नेप्टेमा मुख्य भूमिकामा आज देखिँदै हुनुहुन्छ उही हाम्रा लोकप्रिय चर्चित कलाकार दयाहाङ राई। गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्का कलाकार ए गुरुङ अर्थात् अर्जुन गुरुङज्यूलाई यसै गरी आसन ग्रहणका लागि चलचित्रभित्रकै अर्कै कलाकार अरुणा कार्कीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र चलचित्रका अन्य बाबु बोगटी यतिखेर अमेरिकामा हुनुहुन्छ। त्यसै गरी अन्य कलाकारहरूमा जयनन्द लामा, सबै विभिन्न सङ्घ संस्थासँग आबद्ध विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज चलचित्रकर्मीहरू हुनुहुन्छ। मैले केही व्यक्तित्वहरूको नाम लिन।
यस कार्यक्रमका सभापति तथा नेप्टेका निर्माता रोहित रुम्बाजी, चलचित्र विकास बोर्डका अध्यक्षज्यू श्री राजकुमार राई, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यो ड्यासमा बस्नुहुने अतिथिज्यूहरू र cast and crew, R Rosafi film द्वारा निर्माणाधीन चलचित्र नेप्टे केही महिनामा फ्लोरमा जाँदैछ। नेप्टे एउटा हामीले सरसर्ती हेर्दाखेरि एउटा हेप्टिएको नाम जस्तो लाग्छ। कसैले हेपे, नेप्टे, चेप्टे होइन, अनेक थरीका नामहरू छन्। त्यहीमध्ये यस्तो नेप्टे पनि लाग्छ, तर कसैले कसैले माया गरे पनि यस्तो शब्द प्रयोग गर्न सक्छन्। नेप्टे एउटा जुझारु युवाहरूको कथा हो जो आफ्नो परिवारको लागि, आफ्नो गाउँको लागि, आफ्नो समाजको लागि केही गर्ने जोस जाँगर बोकेका युवाहरूको कथा हो। त्यस्तै हाल चलिरहेको देशमा जस्तो युवाहरूको चाहना एउटा विदेश जाने एउटा लोभ मोह जुन छ, त्यस्तै गरी विदेशमा रहेका युवाहरूको पनि आफ्नो देशप्रति एउटा केही गरौँ भन्ने सोच, देशप्रतिको माया पनि छ। त्यही कथाहरूलाई समेटेर बनाएको छ नेप्टे। चलचित्रको कथावस्तु यहीँभित्र घुम्छ। चलचित्रको बारे आगामी दिनहरूमा यहाँले पाउनुहुनेछ। साथै यस चलचित्रका कास्ट एन्ड क्र्यू जो कलाकार प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूबाट सहयोग, सल्लाह, सुझाव र सहयोगको अपेक्षा गरेको छु मैले।
र अन्तमा यहाँ पाल्नुभएका अतिथिज्यूहरू, प्रेसका दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई पुनः स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद चलचित्रका निर्देशक देवकुमार श्रेष्ठज्यूलाई चलचित्रका बारेमा उहाँले केही प्रकाश पार्नुभयो र यहाँ आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत पनि गरिसक्नु भएको छ।
हाम्रो रोहित रुम्बाजीले नेप्टे बनाउँदै हुनुहुन्छ। धेरै चलचित्रमा काम गर्नुभयो, राम्रो काम पनि गरिरहनु भएको छ र निर्माताको रूपमा जुन पहिलो चलचित्र छ त्यसको लागि शुभकामना दिन चाहन्छु। र उहाँले एउटा राम्रो निर्देशक पाउनु भएको छ देवकुमारजी, कलाकारहरू पनि सबै राम्रो पाउनु भएको छ, त्यसले गर्दा सफल हुन्छ भन्ने विश्वास छ। अब दयाङजी, हाम्रो बुद्धि तामाङजी, छुल्टिमजी भएपछि अवश्य सफल भइहाल्छ होइन। र त्यो बाहेक अन्य राम्रा राम्रा कलाकारहरू हुनेछ र यसको लागि म रोहित रुम्बा, देवकुमारजी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र खुसी लागिरहेछ हाम्रो पत्रकार साथी निमेश गौतमजीलाई पनि आज एकदम हष्टपुष्टका साथ उहाँ फेरि निक्लिनु भएको छ, त्यसको लागि उहाँको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु निमेशजी, र शुभकामना नेप्टे टिमलाई।
हस्, thank you Sukit दाई। र चलचित्रको सम्पूर्ण छायाङ्कन धम्पुसमा गरिने जानकारी हामीले प्राप्त गरेका छौँ। अहिलेसम्मको लगभग तयारी त्यही नै भएको छ र यसको लागि युनिट त्यहाँ जाने काम पनि हुँदैछ। यो कुराको जानकारी मलाई प्राप्त भएको छ। श्री गोपाल काजीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। विकास बोर्ड अध्यक्ष राजकुमार राईज्यू, डायसमा आसीन नेप्टे टिम र विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा सहकारीहरू र पत्रकार मित्रहरू, नेप्टे चलचित्र हाम्रो रोहितजीले निर्माण गर्नु खुसी लाग्यो। के भनेदेखि मैले जहिले पनि सल्लाह दिने गर्छु, अलिकति चलेका कलाकारहरू, स्टारहरू राखेर चलचित्र निर्माण गर्नु भनेर चाहिँ मैले बारम्बार उहाँलाई चाहिँ सल्लाह दिने गरेको छु। र हाम्रो डाइरेक्टर साहेब देवकुमार श्रेष्ठजीले निर्माण गरेको चलचित्र अहिले लालटिन मैले अस्ति हेर्न मौका पाएँ। उत्कृष्ट जुन एउटा चलचित्र बनेको छ, मैले त्यो चलचित्र हेरेँ। लालटिन चलचित्र हेरिसकेपछि मलाई झन्डै त्यो लुट टू चाहिँ त्यो हुनुपर्थ्यो, त्यस्तो खालको चलचित्र बनेको छ। लुट टू हेरेर त टाउकै दुख्यो, त्यस्तो पनि फिलिङ हुन्छ होइन। त्यत्रो बुद्धिमानी, त्यत्रो चाहिँ ज्ञानीले सिनेमा बनाएका, त्यत्रो टिमले बनाएका त्यो चलचित्र हेरेर लुट हेरेपछि त मलाई त सिनेमा इन्डस्ट्रीमा हामी छ कि छैन जस्तो लागेको थियो। तर लालटिन हेरिसकेपछि फेरि मलाई उत्साह आयो, त्यस्तो पनि चलचित्र बन्दो रहेछ भन्ने चाहिँ। लालटिन साह्रै राम्रो बनाएको चलचित्र। मलाई त यो चलचित्र हेरेपछि त्यो पहिलाको लुटभन्दा पनि उत्कृष्ट लागेको छ। त्यसमा फेरि छाडाहरू त्यति छैन, पिक्चर त्यही कथा हो, तर त्यो चलचित्रलाई कसरी कसरी प्रेजेन्ट गरेको भन्ने मलाई चाहिँ त्यो चलचित्र हेरेपछि मलाई पनि आशा लाग्यो। र त्यही डाइरेक्टरलाई यो चलचित्र नेप्ता निर्माण गर्दैछ, पक्कै पनि यसलाई पनि उत्कृष्ट चलचित्र बनाइनेछ भन्ने मलाई आशा लागेको छ। र रोहितलाई र सबै टिमलाई म धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। यो चलचित्र उत्कृष्ट राम्रो र त्यो रोहितले चाहिँ धेरै दुःख गरेको छ, पक्कै उसको पनि दिन आएको जस्तो लाग्यो मलाई। अब चाहिँ केही गर्ला जस्तो छ रोहितले। यति भन्दै म शुभकामना दिन चाहन्छु। नमस्कार।
धन्यवाद गोपाल दाई आफ्नो यो शुभकामना मन्तव्यका लागि र मनमा लागेका कुराहरू फ्रेङ्कली भन्ने मान्छे पनि हो गोपाल दाई। अध्यक्ष पुष्कर लामाज्यूलाई यो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय राजुज्यू, ड्यासमा रहनुभएको विभिन्न सङ्घ संस्थाको पदाधिकारीज्यूहरू र हेलो, चलचित्र विकास बोर्डको अध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू लगायत सम्पूर्ण ख्यातिप्राप्त मूर्धन्य व्यक्तित्व र कलाकार साथीहरू र सञ्चारकर्मी मित्रहरू, यो नेप्टेको लागि रोहितले धेरै समयदेखि नै यसको लागि तयारी गर्दै आएको कुरा हामीलाई सबैलाई अवगत नै भएको कुरा हो। जसरी उसले नेप्टेको लागि एकदम गम्भीर भएर सुरुदेखि नै एउटा राम्रो चलचित्र आफूले चाहिँ ल्याउनुपर्छ भनेर गम्भीरतापूर्वक लागेको छ। त्यसरी नै यो सम्पूर्ण यो मूर्धन्य व्यक्तित्वहरू र ख्यातिप्राप्त चलचित्र के भन्छ कलाकार साथीहरूले आफ्नो आफ्नो तर्फबाट के भन्छ आफ्नो भूमिकालाई कुनै पनि कुराहरूमा कन्जुसी नगरिकन न्याय दिएर एउटा राम्रो चलचित्र, एउटा टिम, एउटा राम्रो चलचित्रको लागि दिनुपर्ने एउटा चाहिँ योगदान उहाँहरूबाट पाउँछ भन्ने कुरा हामीले एक्सपेक्ट गरेको छु र त्यो अनुरूप नेप्टेले पाओस् र नेप्टेको फ्लोरमा जान लागेको चाँडै फ्लोरमा जाँदै गरेको नेप्टेलाई, नेप्टे चलचित्र सम्पूर्ण टिमलाई चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कुनै पनि बेला हामीले गर्नुपर्ने सहयोग साथहरू दिनको लागि हामी तत्पर छौँ र त्यसरी नै सम्पूर्ण चलचित्रकर्मीहरूले र सञ्चारकर्मीहरूले पनि यो चलचित्रको टिमलाई त्यसरी नै सहयोग गर्यो भने पक्कै पनि एउटा राम्रो एउटा आउटपुट आउँछ भन्ने कुरा हामीले अपेक्षा गरेको छौँ र फेरि पनि नेप्टे सम्पूर्ण टिमलाई शुभकामना। धन्यवाद।
हस्, धन्यवाद पुष्कर दाई, शुभकामना मन्तव्यका लागि।
नमस्कार। भूमिका बारेमा चाहिँ खै मलाई यति मात्रै उहाँले भन्नुभयो, बाउको रोल कसको हो त्यो त त्यही छ। रह्यो कुरा अब चलचित्र बारेमा अरू कुराहरू त अब पर्दामै देख्ने कुरा हो र चलचित्र टिमलाई मेरो शुभकामना। निर्देशक देवकुमार श्रेष्ठलाई पनि नेपाल चलचित्र उद्योगले देवकुमार श्रेष्ठबाट धेरै आशा गरेको छ र मलाई पनि विश्वास छ, विश्वस्त पनि छु चलचित्र राम्रो बन्नेछ। किनकि उपस्थित कलाकारहरूको टिम, सपोर्टिङ देख्ने उत्साहित छु म भन्दै बिदा चाहन्छु।
हस्, धन्यवाद श्याम दाईज्यूलाई। अब चलचित्रकी नायिका छुल्टिम गुरुङज्यूलाई चलचित्र नेप्टेसँग मात्र केन्द्रित रहेर कुरा गरिदिनु होला, किनभने उहाँको फेरि डायरी रिलिज हुँदैछ, डायरीको बारेमा बोल्नु होला। त्यही कारणले गर्दा नेप्टेसँग केन्द्रित रहेर आफ्ना केही कुरा राखिदिनको लागि म अनुरोध गर्छु।
स्योर स्योर स्योर, धन्यवाद। नमस्ते सबैजनालाई, राजकुमार दाई, हाम्रो पुष्कर दाई एन्ड हाम्रो डिरेक्टर, सम्पूर्ण दाईहरू, नाम लियो भने फेरि लामो होला होइन। सो हाम्रो डिस्ट्रिब्युटर दाईहरू एन्ड सबैजनालाई, हाम्रो पत्रकार साथीहरू, अनलाइन प्रिन्ट टिभी सबै साथीहरूलाई म छुल्टिम गुरुङको नमस्कार। एन्ड नेप्टेको बारे भन्नुपर्दाखेरि चाहिँ मलाई भन्दाखेरि चाहिँ म एकदम सर्टकटली भन्छु, मलाई भन्दा चाहिँ रोहितले भन्दा चाहिँ ए नेप्टे क्यारेक्टर हो, तँ जस्तो छस् त्यस्तै हो भनेर भनेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले स्क्रिप्ट हेर्दा पनि त्यस्तै पाएँ। सो नेप्टे फिल्ममा म पनि अनुबन्धित भएको छु, नेप्टे फिल्मको एउटा फ्यामिली मेम्बर हुन पाएको छु। सो मलाई एकदम खुसी लागिरहेछ एन्ड हामी सबैलाई म बेस्ट विसेस, हामी सबैको लागि गुड लक हामी दिन चाहन्छु। होपफुली तपाईँहरूले एकदमै धेरै मन पराइदिनुहुन्छ नेप्टेमा मेरो क्यारेक्टर, इन्टायरली हामी सबैजना आर्टिस्टहरू क्यारेक्टरलाई। एन्ड नेप्टे फिल्म उहाँले अघि भन्नुभएको छ आउटपुट हामी सबैजनाको मेहनतले आउटपुट अवश्य पनि राम्रो आउनेछ। र once again thank you so much, तपाईँहरूको मायाले गर्दाखेरि नोभेम्बर रेनको डल्ली फेरि पनि ब्याक भएको छ। सो डल्लीले कम ब्याक गरिसकेको छ, यही माया त सधैँ गरिरहनु होला नेप्टेमा पनि। धन्यवाद। एउटा कुरा भन्ने बिर्सेछु मैले, फर्स्ट टाइम म हाम्रो दया उहाँसँग, दयाजीसँग स्क्रिन सेयर गर्दैछु। सो एकदम खुसी लागिरहेको छ। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई कोसँग मतलब भनौँ न के छ तपाईँको इच्छा भन्दाखेरि मैले हाम्रो दयाजीसँग स्क्रिन सेयर गर्नु मन लागेको छ भनेको थिएँ होइन। सो त्यो चाहिँ रोहितले पुरा गरिदिएको छ। जे होस्, thank you so much Rohit. अनि म एकदम खुसी लागिरहेको छु किनभने उहाँसँग स्क्रिन सेयर गर्नु I think सबै एक्ट्रेसहरूको एउटा इच्छा पनि हो, चाहना पनि हो। सो मेरो पनि इच्छा थियो र त्यो पुरा हुँदैछ। सो let's see, पक्कै पनि हाम्रो केमिस्ट्री राम्रै हुन्छ होला। फिल्म हेरेपछि थाहा हुन्छ के हो भनेर चाहिँ, तर पनि इन्टायरली जे जस्तो भए तापनि हाम्रो केमिस्ट्री चाहिँ जुनसुकै क्यारेक्टर भए पनि केमिस्ट्री मिल्छ, त्यसमा नो डाउट। Thank you.
हस्, धन्यवाद छुल्टिमजीलाई।
कर्मी साथीहरू र हामी टिमका साथीहरू, नेप्टेको विषयमा दाइ देवदाईले भनिसक्नुभयो, यसलाई बाँकी आउने प्रेस मिटहरूमा भनौँला है। मुख्य कुरा चाहिँ रोहित र मेरो एउटा दोस्तीको एउटा सम्झना आइरहेछ आजको दिन। जुन बेला मैले मेरो एउटा साथी छ भन्ने फिल्म गर्नको लागि हामी इलाम पुगेका थियौँ, म, विल्सन विक्रम राई र रोहित रुम्बा। त्यति बेला हामी धेरै कुराहरू गर्थ्यौँ। हाम्रो धेरै लामो समयसम्म सुटिङ भएको थिएन। अनि हामी के अरे इलाम माथि बजारदेखि तल माइखोलासम्म आएर खोलामा डुङ्गा खेल्दै अनि बाँकी बेलुका हिँडेर अथवा त्यहाँ ट्रक चढेर हामी त्यो ठाउँसम्म गएको घटनाहरू अझै इन्ट्रेस्टिङ छ, किनभने त्यो विल्सनले पनि सेयरिङ गरिसकेको छ। हामी विल्सन र म त्यो एकदमै सम्झिन योग्य छ, किनभने एक्टर भएर त्यो सम्झेको होला। बल्ल बल्ल बिच बाटोमा ट्रक रोक्यौँ। ट्रक रोकिसकेपछि भित्र चढेको, भित्र चढिसकेपछि के भएको थियो भने सबैजना हामी जस्तै हुनुहुँदो रहेछ, मतलब अलिकति जाँडको गन्ध आयो, मतलब त्यति बेला मापसे थिएन, मापसेको त्यत्रो कन्ट्रोल थिएन। अनि हामीलाई डर लाग्यो, डर लागेको थियो। अलिकति माथि पुगेपछि ट्रक घरि यता दायाँतिर कुद्छ, सडकको घरि बायाँतिर, घरि छेउमै पुगे जस्तो हुन्छ। अनि घरि ओत लागा ओत लगा भन्छ, हामी तिनजना बोल्नै सकेको छैनौँ। अनि त्यो गाडी ट्रक चलाउने मान्छे घरि माथि खोज्छ, घरि तल खोज्छ। अनि उसले भन्छ, रोहितले, दोस्त उसलाई त त्यो के पराग चाहिएको होला, तिमीसँग केही छैन? अनि म छ भने होइन। अनि उसलाई त्यो फलाना चाहिएको हो, पराग चाहिएको होइन होइन भन्छ। के बल्ल बल्ल यति पसिना छुट्यो, हामी तिनजना बोल्न सकेको छैन, कक्रेर निस्किरहेको छौँ। माथि पुगिसकेपछि घरि ओत लाउँदै घरि ट्रक छेउमा भन्छ। अरू दुईजना मान्छे सुतिरहेछ, मस्त छ, एकजना चाहिँ चलाक छ, ऊ चाहिँ घरि ओत लाउँछ उकालोमा निस्किँदा, माइखोलादेखि इलाम बजार माथि निस्किँदा। माथि पुगेपछि तेर्सो बाटो आएपछि उसले अलिकति सास फेऱ्यो, मतलब एक घन्टा जति घर्रा घुर्रा बनाइसकेपछि के गर्नु हेर्नु न, दिउँसो सिक्नु पाइन्न, राति त हुन्छ बडा बडा बिचरा गाडी सिक्छ, ट्रक सिक्दैन। त्यो सम्झिन्छु म त्यति बेला त्यो रोहितलाई है। अनि उसले त्यति बेला भन्थ्यो केही काम गरौँ। अनि त्यस पछाडि मैले सिनेमामा अलिअलि कामहरू पाउँदै गएँ, मतलब दासुङ्गा गरेँ, लुट गरेँ। लुट गरिसके पछाडि मैले मण्डला थिएटर अनामनगरमा हामी लुट सँगसँगै हामीले सुरुवात गर्दाखेरि रोहित र म भेट भइरहन्थ्यो। त्यहाँदेखिको उसले एक किसिमको जहिले पनि कन्सेप्ट लिएर आउने, एक किसिमको मैले भन्थेँ यो कुरा भएन, यो मलाई मन परेको छैन, यो कुरा मन परिरहेको छैन, यो नगरौँ अहिले। अन्तिममा यो कन्सेप्ट नेप्टे भन्ने कन्सेप्टमै उसले धेरै कुराहरू ट्राई गरिरहेको थियो। त्यस पछाडि एकदमै मन पर्यो, मन खायो, मतलब उसको कन्सेप्टमाथि एउटा साथीले कोसिस गरिरहेको त्यो कन्सेप्ट मलाई मन परिसकेपछि आजभन्दा झन् झन्डै 1.5 वर्ष अगाडि भयो होला है, डेढको लागि टाइम, किनभने म यति व्यस्त भएको थिएँ, हैरान भयो है त्यो टाइम निकाल्नको लागि। तर फाइनली हामीले यसलाई अगाडि बढाउँ भनेर चाहिँ 9-10 महिना अगाडि हामीले एउटा सामान्य टिमको रोहितले योजना गरेको थियो। त्यस पछाडि आजको यो दिनमा आएका छौँ। सिधै भन्नुपर्दाखेरि यो गएको महिनादेखि नै हामी सुटिङमा जाँदैछौँ। बाँकी त्यो एकदमै मलाई खुसी लागेको कुरा छ कि जो बेलादेखिको हाम्रो एक किसिमको सम्बन्ध साँच्चीकै त्यस पछाडि मैले पनि विल्सनसँग पनि अनि रोहितसँग पनि, पछि त रोहितले मेरो एउटा साथी छ, उसको टेक्निकल कारणले फिल्म खेलेन, भनौँ फिल्म खेल्न पाएन अथवा फिल्म खेलेन कि होला। र विल्सन त्यतिखेर चाहिँ नि एउटा टेक्निकल टिममा गएको थियो, त्यस कारण हामी भेट भएको थियो। मलाई तिनजनामा विल्सनसँग पनि मैले स्क्रिन सेयर गर्नु पाएको छैन, अनि रोहितसँग पहिलोपटक यो मैले मौका पाएको छु। आउने दिनमा सुटिङ, त्यस पछाडि रिलिजको समय, त्यसै रिलिज भइसकेपछि तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहोला। अन्यहरू त अब एक गुरुङसँग मैले काम गरेको छु, बुद्धिजीसँग मैले काम गरेको छु, अरुणासँग मैले काम छु, श्यामदाईसँग मैले काम गरेको छु, देवदाईसँग पनि काम गरेको छु। बाँकी सबै साथीहरूसँग पहिलोपटक यसरी काम गरेको छौँ। हामी पुरानो साथीको एउटा भेट यसलाई स्वीकार्नुहुन्छ होला भन्ने लागेको छ। एकदमै खुसी लागेको छ। हेरौँ हामीलाई यसको लागि जो आशिष दिनुभएको छ, शुभेच्छा गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you दयाजीलाई। यो पुरानो सम्झनालाई केही ताजा पनि गरिदिनु भएको छ र दयाजी र रोहितजीको सम्बन्धलाई पनि उहाँले केही उजागर गरिदिनु भएको छ। आज यस
कार्यक्रमका निर्माता र यो कार्यक्रमका अध्यक्ष रोहित रुम्बाज्यू, विशेष मेरो प्यारो भाइ, यहाँ डाइसमा बस्नुहुने सङ्घ संस्थाका विशेष गरी दुईटा संस्थाका मात्र अध्यक्ष हुनुहुन्छ, नृत्यकार सङ्घ र प्राविधिक सङ्घका अध्यक्षज्यूहरू श्याम दाई अनि अहिलेका चल्दो बल्दो कलाकार दयाहाङ राई, नायिका हाम्रो छुल्टी र सम्पूर्ण कलाकार, प्राविधिक र पत्रकार साथीहरू, विशेष गरी आज एउटा सिनेमाको उद्घोष कार्यक्रममा हामी छौँ। यो चलचित्रलाई म शुभकामना दिन चाहन्छु। सिनेमा राम्रो बनोस्, सिनेमा राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। सिनेमाहरू धेरै बनिरहेको अहिलेको सन्दर्भमा विशेष गरी सिनेमा चल्नुको लागि कुन कुन कुराहरू चाहिन्छ र त्यो कुराहरूमा आफ्नो अध्ययनहरू कस्तो हुनुपर्छ भन्ने कुरा प्रमुख हुन जान्छ। त्यो भएको हिसाबले सबैभन्दा ठुलो कुरा भनेको यसको निर्देशक हो अनि लगानीकर्ता हो। निर्देशक बिस्तारै पुरानो मान्छे भए पनि मलाई एकदम मनपर्ने पछिल्लो समयको एउटा निर्देशक, उसले एक दुईवटा गर्दै अहिले धेरै बिजी भएको अवस्था छ निर्देशक। उसको लालटिन भन्ने सिनेमा पनि आउँदैछ। त्यो अर्थमा यो नेप्टे जुन टाइटल छ त्यसका कलाकारहरू जुन छ, जुन ग्राफिक हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि निर्देशन गर्ने निर्देशक अनि कलाकार अनि निर्माण गर्ने निर्माता, यो हेर्दाखेरि सिनेमा भोलिको दिनमा पक्कै पनि केही सिनेमाले व्यापार गर्छ भन्ने हामीले अनुमान ल्याउन सकिन्छ। तर अनुमान लिएका सिनेमाहरूले पछिल्लो समयमा व्यापार त्यति गरिरहेको अहिलेको अवस्था चाहिँ छैन। त्यो भएकोले ठुलै अनुहार मात्र चल्छ, राम्रै के अरे अनुभव भएकोले मात्र चल्छ भन्ने कुराहरू पनि त्यो चाहिँ सही होइन। नयाँ आउने मान्छेहरूले पनि राम्रो सिनेमाहरू दिनु सक्नुहुन्छ, नयाँ कलाकारले पनि राम्रो प्रस्तुति दिनु सक्नुहुन्छ, तर त्यसको सम्मिश्रण एउटा निर्देशकले गर्छ। निर्देशक अनुभवी भएको हुनाले यो सिनेमा राम्रो बन्छ भन्ने मलाई लाग्छ। हामी अङ्ग्रेजी टाइटलतिर अलि आकर्षित भएको छौँ, नेपाली टिपिकल मौलिक सिनेमाहरू बन्ने कम छ र यसमा पनि नेपाली शब्दहरू राखेर जुन प्रकारको अहिले प्रयोग जस्तो भइराखेको छ त्यो अर्थमा पनि नेप्टे सिनेमा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। समग्रतामा राम्रो सिनेमालाई सबैले स्वीकार्य गर्छ, राम्रो चरित्र भएको व्यक्तिलाई सबैले स्वीकार्य गर्छ र राम्रो तरिकाले प्रस्तुति हुँदा सबैले मन पराउँछ। त्यो राम्रो राम्रैहरूको यो सम्मिलित यो एउटा नेप्टे भन्ने समग्र सिनेमा बनोस्, राम्रो सिनेमा बन्ने हाम्रो रहर छ। सबैलाई शुभकामना। अब हामीले सिनेमा उद्योगलाई अघि बढाउनु छ भने व्यक्तिगत अथवा कुनै पनि कुराहरूलाई चाहिँ पछि छाडेर, नराम्रो कुराहरूलाई पछाडि छाडेर राम्रो कुराहरूको मात्र हामीले चाहिँ एक प्रकारको बढुवा दिने काम गरौँ। चलचित्र उद्योगलाई अलिकति कमर्सियलिजम बनाउनु अगाडि जाउँ। त्यो एउटा व्यक्तिले मात्र हुँदैन, विशेष गरी पत्रकार साथीहरूको अनि फिल्म मेकर्सहरूको, कलाकारहरूको पनि दायित्व हुन जान्छ। अब यस्तो कार्यक्रम हुन्छ, हामी पछाडि बसेर हल्ला गरिरहेको हुन्छौँ, यसका यो कुरा पनि सबैभन्दा ब्याकफायर गर्छ। यो कुराहरू बुझ्नु जरुरी छ, विशेष गरी त्यहाँ को को हल्ला गर्दैछ भन्ने कुराहरू बुझ्नु जरुरी छ। अब यसका प्राविधिकले हल्ला गरेपछि के को यो सिनेमा राम्रो बन्छ? यो बुझ्नुपर्छ। कार्यक्रमको औचित्य के हो? तपाईँहरू आधी घन्टा त चुप लाएर बस्नुहोस्। मेरो चाहिँ जानकारी त्यो बोलिरहेछ, बोल्ने नसुन्ने भन्ने कुरालाई हामीले जबसम्म चाहिँ परिवर्तन गर्दैनौँ, यो कुरा बुझ्नु जरुरी छ। चलचित्र उद्योग अगाडि जाँदैन। कार्यक्रम भइराखेको छ, अर्कालाई तपाईँले अलिकति सम्मान गरिदिएको तपाईँलाई पनि सम्मान गर्छ। हाम्रो परम्परा अब त्यसरी बसाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ है। किन भन्दाखेरि हाम्रो उद्योगले धेरै कुरा गर्नुहुन्छ, तर बिस्तारै हामी गर्दैछौँ, हामी राम्रो बाटोतिर जाँदैछौँ। सबैलाई मेरो शुभकामना, विशेष गरी रोहित रुम्बा र उसको टिमलाई, निर्देशकलाई म शुभकामना दिन्छु। सिनेमा राम्रो बनोस्। धन्यवाद।
धन्यवाद। म त पुरा कामे पो। म अघि दयाले भनेको कुरा जोड्न चाहन्छु थोरै। मेरो दयासँग पहिल्यैदेखि चिनजान थियो, प्लस त्यो फिल्मबाट अझ दोस्ती गाढा भयो। त्यही चिजले गर्दा पनि होला मैले फर्स्ट टाइम नेपाली फिल्म, म फिल्म लाइनमै छु र फिल्म बनाउँदाखेरि मैले सोचेको थिएँ कि म फिल्म बनाएँ भने दयालाई लिन्छु भनेर मैले सोचेको थिएँ र भनेको पनि थिएँ र छुल्टिमलाई पनि त्यस्तै भनेको थिएँ, छुल्टिमलाई पनि लिएँ। मैले सोचेको मान्छे एकजना लिन पाएन, त्यो विल्सन विक्रम राई हो है। म अघिको त्यो कुरा जोड्न चाहन्छु। जब हामी ट्रकमा जाँदै थियौँ, दया र म चाहिँ बोलेको बोले बोलेको बोले, यसले खसाल्छ कि क्या हो, यसले खसाल्छ कि क्या भन्छ, हो मलाई पनि डर लागिसक्यो, मलाई पनि डर। अनि विल्सन चाहिँ बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, किन यो बोलेन भने हामी दुईजना कुरा गर्छ। त्यसले ट्रक चलाएको पनि उठेर चलाउने क्या, यसरी गोजीमा हात हाल्छ, घरि घरि के गर्छ। हामी दुईजना बोलेको बोले, म त भगवान् पुकारेको पुकारेको थिएँ। घरि उठ्छ, खैनी खोजेको होला, खैनी दिन्छु, खैनी पनि होइन भन्छ, पराग खोजेको गर्छ, पराग दिन्छु, त्यो पनि होइन भन्छ। विल्सन चाहिँ चुप्पो लाएर ढोका समातेर बसिरहेको छ, मोबाइल चलाएर बसिरहेको थियो। लास्टमा अनि हामीलाई ठक्क ओह्रालेर हामी बाटोमा तिनजना रोडमा डङरङ्ग सुत्यो होइन। अनि हामी दुईजनाले सोधेको विल्सनलाई, त चाहिँ किन नबोलेको, मोबाइल मात्र चलाइरहेको थियो भनेर। त्यसले त भरे म्यासेज पठाइरहेको रहेछ। म्यासेज पनि कसलाई पठाएछ, केटीहरूलाई पठाएछ। केटी पनि यति 18 जना गर्लफ्रेन्ड रहेछ त्यतिखेर त्यसको। 18वटा म्यासेज पठायो। के पठाएछ म्यासेज भने मैले पढेको है, बेबी म आज सायद जाँदैछु है, तिमीलाई भेट्न पाउँदिनँ, म एकदम गएँ, यस्तो यस्तो उसमा छु, कन्डिसन छु, भन्नै सक्दिनँ भनेर पुरा म्यासेज पठायो। हामी हाँस्दा हाँस्दा धन्नै म है, त्यो चिज एकदमै याद आउँछ। र प्लस मेरो एउटा साथीसँग सुदर्शनजीले मलाई एउटा रोलको नम्रता श्रेष्ठको साथीको रोलमा एउटा दया, हामी सबैजना त्यो फिल्ममा साथीको रोलमा लिएको थिएँ। 17 दिनसम्म मेकअप गऱ्यो, सुटिङ नै भएन क्या। 17 दिनसम्म सुटिङ गऱ्यो, मेकअप भएन। अब मलाई अब पहिल्यैदेखि हिरो बन्न आएको मान्छे खालि मेकअप मात्र गर्छ राख्छ, सुटिङै गर्दैन भनेर रिस उठिसकेको थियो। तर एक फिल्ममा एक सिन छ, म है सायद अब निहालेर हेऱ्यो भने देख्छ, एक सिन छ, त्यो भन्दिनँ। र त्यो फिल्ममा मैले के गरेको छु भने त्यो पछि भन्छु म। त्यो फिल्ममा आर्यन सिग्देलको बाइक स्टन्ट चाहिँ मैले गरेको हो। त्यो मेरो एउटा साथी छ, त्यो एउटा चाहिँ मलाई यादगार छ। आर्यनले हेलमेट सट्ट खोल्छ, तर मलाई त्यो कुदाइरहेको हुन्छ, मै हो जस्तो लाग्छ क्या, त्यति चाहिँ खुसी लाग्छ। त्यही हो, म दुःख सुख गरेर यो फिल्म इन्डस्ट्रीमा लागेको लगभग 57 सालमा मैले यो फिल्म इन्डस्ट्री भेटेँ। 58 सालबाट मैले the martial art भन्ने भिडियो फिल्मबाट डेब्यू गरेको थिएँ, एउटा साइड साथीको रोलबाट गरेको थिएँ अनि यहाँसम्म पुगेको छु। र मैले यो फिल्म बनाउनेको कारण पनि यही हो कि म पनि केही गर्न सक्छु, मैले पनि यो फिल्मकै लागि भनेर बसिरहेको छु, सिकेरै बसेको छु, सिकेरै आएको छु। मैले कहिले पनि सोचिनँ कि म देश विदेश जान्छु, कमाउँछु, आउँछु भन्ने कहिले पनि सोचिनँ। मेरो साथीहरू सबै साथीभाइहरू प्रायः देश विदेश गएर आएर यहाँ धेरैले घर बनाएर धेरैले गाडी चढेर हिँडेको छ, देखेको छु। त्यो चिजहरू देख्दा सायद म यो 16-17 वर्ष विदेश बसेको भए केही हुन्थ्यो होला, अथवा यो 16 वर्ष सरकारी जागिर खाएको भए पनि पिल्सिन पाक्ने भइसक्यो, मेरो बेला भइसक्यो। 16 वर्ष भनेको जोक गर्ने कुरा होइन है। सानै सानै बेलामा फिल्म इन्डस्ट्री भेट्यो, खुसी लाग्थ्यो। बच्चैदेखि कसैले गाला समातेर त के बन्छस् भन्दाखेरि म सिधै हिरो बन्छु भन्थेँ। त्यो भएको भएर मलाई यो फिल्म इन्डस्ट्री मैले छोड्न सकेको छैन, एकदमै माया लाग्छ। सायद छोड्न पनि होला। यसरी दुःख गरेर फिल्म बनाएको छु। दयाले, छुल्टीले, साथीहरूले सबले साथ दिएको छ। मलाई पनि चिनाउने एकदम इच्छा छ, रहर छ। Thank you so much. हस्, धन्यवाद रोहितजी, अलिकति भावुक पनि हुनुभयो उहाँका विगतलाई सम्झिएर। र रोहित रुम्बाज्यूको यो भनाइसँगै अनि सम्पूर्ण कलाकारहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूको भूमिका, तपाईँहरूको काम एकदम उत्कृष्ट रहोस्, चलचित्र एकदम राम्रो बनोस्, हाम्रो शुभकामना। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण अग्रज पत्रकारज्यूहरूलाई, अन्य विभिन्न अतिथि महानुभावहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस पश्चात अब हामी खानामा सरिक हुँदैछौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो प्रेस मिट यहीँ सकिएको घोषणा गर्न चाहन्छु र म सचेत खड्का पनि बिदा हुन्छु। हस्, नमस्कार।